ज्योतिषमा सधैँ भन्ने गरिन्छ कि गुरु जहाँ बस्छन् त्यहाँको फल त अवश्य शुभ नै दिन्छन्, तर गुरु बृहस्पति जहाँ दृष्टि दिन्छन् नि हो त्यहाँ त झन् अमृत नै वर्षाउँछन्। करिब 12 वर्षको अवधिमा गुरु बृहस्पति कर्कट राशिमा आफ्नो उच्चको राशिमा गोचर गर्दैछन् भने यो गोचर सम्पूर्ण राशिहरूलाई कस्तो प्रभाव पार्नेछ, विशेष गरेर कन्या राशिलाई कस्तो प्रभाव पार्नेछ, हामी त्यो बारेमा यो भिडियोमा बताउन गइरहेका छौँ। दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। ज्योतिष शास्त्रको हिसाबले सबैभन्दा शक्तिशाली, महत्त्वपूर्ण र महाभाग्यशाली गुरु बृहस्पतिको गोचर सुरु हुँदैछ। यही 2083 साल ज्येष्ठ 18 गते सोमबार तदनुसार 2 जुन सन् 2026 का दिन राति 12:45 देवगुरु बृहस्पति आफ्नो उच्चको राशि कर्कटमा प्रवेश गर्दै हुनुहुन्छ। यो गोचर कार्तिक 12 गतेसम्म रहनेछ। त्यसपछि गुरु बृहस्पतिको पुनः वक्री अवस्था हुनेछ। वक्री भएर फेरि माघको 12 गते अर्थात् 24 जनवरीमा फेरि मार्गी हुनुहुनेछ, फेरि कर्कटमै। त्यसपछि लगातार सन् 2027 को करिब 26 जुनसम्म यो चाहिँ कर्कट राशिमा नै रहनुहुनेछ। लगभग एक वर्षको अवधिसम्म गुरुको यो उच्चको अवस्था गोचरमा कायम रहनेछ। आजको यो भिडियोमा हामी कन्या राशिको लागि, हजुर यदि कन्या राशि हुनुहुन्छ भने हजुरको लागि गुरु बृहस्पतिको यो गोचरको प्रभाव कस्तो रहनेछ, गुरु कुन भावमा गोचर गर्दै हुनुहुन्छ, गुरुको पाँचौँ, सातौँ र नौौँ दृष्टि जसलाई हामी पूर्ण दृष्टि भन्ने गर्छौँ, ज्योतिषमा बहुत महत्त्वपूर्ण मानिन्छ, त्यो दृष्टि कहाँ कहाँ पर्नेछ, त्यसले हजुरको जीवनमा कस्तो प्रभाव पार्नेछ र भाग्य चम्काउनको लागि अरू थप अचुक उपायहरू के के हुन सक्छन् भन्ने जस्ता सम्पूर्ण कुराहरू डिटेल्समा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। किन थाहा छ? किनकि यो भिडियो हजुरको लागि विशेष छ, खास छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला, अहिले नै सब्सक्राइब गर्नुहोला। यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। साथै कमेन्टमा हजुरको कुन राशि हो, हजुरको राशि आयो कि आएन, अरू राशिवालाले सुन्दै हुनुहुन्छ भने हजुरले आफ्नो राशि पनि त्यहाँ लेख्नुहोला। यदि छैन भने हामी तुरुन्तै पोस्ट गर्नेवाला छौँ। आउनुहोस् कन्या राशिको लागि विशेष कुराकानी गरौँ। कन्या राशिबाट जुन गुरु बृहस्पतिको गोचर राशि कर्कट राशि हो, कन्याबाट कन्या, तुला, वृश्चिक, धनु, मकर, मीन, मेष, वृष, मिथुन, कर्कट कहाँ पर्यो? 11औं भावमा पर्यो। एकादश भावलाई ज्योतिष शास्त्रमा लाभ भाव, आम्दानीको घर, के आम्दानीको घर, इच्छा पूर्तिको घर, आय घर, आय भाव अथवा मित्र भावको रूपमा पनि 11 भावलाई लिइन्छ। गुरु बृहस्पति स्वयं शुभ ग्रह, त्यही माथि पनि कर्कटमा उच्च भएको अवस्था। यो गोचर कन्या राशिको लागि सामान्यतया अत्याधिक लाभदायक भन्न मिल्छ, अत्यन्त लाभदायक छ। सामान्य अवस्थामा अत्याधिक लाभदायक योग हो। सामान्य अवस्था किन भनियो यहाँनिर? हजुरको जन्मकुण्डलीमा गुरुको अवस्था के छ त्यो अनुसारले केही तलमाथि हुन सक्ने भएकोले सामान्य अवस्थामा भनियो है। शास्त्रीय आधारलाई बुझ्ने हो भने बृहत पाराशर होरा शास्त्रमा प्रष्ट भनिएको छ, लाभम ज्येष्ठ सहोदरम चैकादशात विचिन्तयेत। एकादश भावबाट लाभ हेरिन्छ, इच्छापूर्ति हेरिन्छ, ज्येष्ठ सहोदर आदिको विचार गरिन्छ भनेको छ। त्यस्तै फलदीपिकामा पनि 11औं घर अथवा एकादश भावलाई सबै प्रकारका प्राप्ति र सिद्धिको भाव मानिएको छ। त्यस कारणले गर्दा 11औं भाव एकदमै महत्त्वपूर्ण छ। गुरु स्वयं धन, धर्म, ज्ञान, पुत्र, सदाचार, शुभ फल दिने खालको कारक ग्रह हुन् गुरु बृहस्पति भनेको। अनि त्यही माथि पनि गुरु उच्चको हुनुहुन्छ, त्यही माथि पनि एकादश भावमा हुनुहुन्छ। योभन्दा राम्रो के हुन सक्ला, विचार गर्नु त। यसले के केमा प्रभाव पार्छ, अगाडि बढौँ। आय तथा लाभमा पक्कै वृद्धि हुने भइहाल्यो, किनकि एकादश भाव आय भाव हो। एकादश भावको मुख्य विषय नै लाभ हो है। उच्चको गुरु यहाँ हुँदा आम्दानीका स्रोतहरू बढ्नेछ। आम्दानीमा चाहिँ ठप्प भएको अवस्था, आम्दानीमा रुकावट भएको अवस्था, कामहरू नचलेको अवस्था थियो भने अब त्यो अवस्था सकियो। अब कामले रफ्तार लिनेछ, आम्दानीको स्रोतहरू नयाँ नयाँ पनि खुल्नेछन्, आय बढ्नेछ। रोकिएका पैसाहरू, रोकिएका धनहरू प्राप्त हुनेछन्। काहीँ पैसा दिनुभएको थियो, पैसा उठ्दै उठेन, तनाव भइरहेछ, पैसा उठेन, गुरुजी के गर्ने होला, यो पैसा कहिले उठ्ला, मेरो पैसा फस्यो भन्दै हुनुहुन्छ नि, हो त्यस्तो पैसाहरू उठ्ने सम्भावना आयो यो गोचरमा। एक वर्षको गोचर छ, पक्कै हजुरको त्यस्तो उठेका, त्यो डुबेका धनहरू उठ्नेवाला छन्। व्यवसायमा नयाँ नयाँ अवसरहरू आउन सक्छ, नयाँ नयाँ परिवर्तनहरू आउन सक्छ, जसको कारणले हजुरको व्यवसाय अपग्रेड हुन्छ, माथि गइन्छ, व्यवसायलाई वृद्धि गर्नको लागि सजिलो हुन्छ। पुरानो लगानी, पहिलादेखि लगानी गर्नुभएको तर रिटर्न नआएको अथवा प्रतिफल नपाएको अवस्था जुन थियो, त्यस्तो अवस्था छ भने पनि यो गोचरले हजुरलाई प्रतिफल दिन थाल्छ, रिटर्न दिन थाल्छ, कमाइ हुन थाल्छ। पहिलादेखि लगानी गर्नुभएको थियो, लगानी बेकार भयो भन्नुभएको थियो, त्यो अब बेकार हुँदैन। यो गोचरले त्यसले चाहिँ एकदमै लगानी रफ्तारमा दिन थाल्नेछ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग प्राप्त हुन्छ। ठुला बडाहरूको आवश्यक पर्दाखेरि जुन सहयोग नपाइएको अवस्थाहरू त्यस्तो थियो भने प्रतिष्ठित व्यक्तिहरू, ठुला व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू, विशिष्ट व्यक्तिहरूको सहयोग हजुरलाई यत्तिकै पाइन्छ यो गोचर, त्यति राम्रो हो। र शास्त्रमा एकादश भावलाई सर्वाभीष्ट सिद्धि स्थान पनि भनिएको पाइन्छ। त्यस कारणले गर्दा एकादश भाव यदि बलियो छ, राम्रो छ, पोजिटिभ छ भने सबै अभिष्ट सिद्धि हुन्छ भनेको छ कि सर्वारिष्ट सर्वाभीष्ट सबै अभिष्टिहरू सिद्धि हुने स्थान यो एकादश भाव हो। त्यस कारणले गर्दा यो भावलाई बहुत राम्रो मानिन्छ। त्यस्तै मनोकामना पूर्ति हुन्छ यो भावले। यो भाव मनोकामना पूर्तिको भाव हो। मैले अघि सुरुमा भनेको थिएँ, जस्तै सोचेका योजनाहरू काम गर्नलाई एकदमै चाहिँ हुटहुटी थियो, भित्रैदेखि गर्न मन लागेको थियो तर रोकिएको के, यसले नि हुँदैन, त्यसले नि हुँदैन, यो रुकावट त्यो रुकावट, अब त्यो रुकावटहरू हराएर जान्छ। अब फटाफट कामहरू पुरा हुन्छ। सोचिएको, मनले सोचेको योजना अब चाहिँ हजुरले रफ्तारमा काममा अगाडि बढाउन सक्नुहुन्छ। अधुरा कामहरू जुन आधा भएका, यति भएका, थोरै भएका, सुरुवात भएका अनि त्यही रोकिएको बसेको त्यस्तो कामहरू अब त्यसले चाहिँ गति लिनेछ। रोकिएका अधुरा कामहरू सम्पन्न हुनेछन्, पूर्ण हुनेछन्। नयाँ लक्ष्य प्राप्तिको बाटो समेत खुल्नेछ। मैले अघि पनि भने नयाँ नयाँ अवसरहरूको समेत सृजना यो गोचरले गर्नेछ हजुरलाई। त्यस्तै मित्र तथा सामाजिक क्षेत्रको लागि पनि यो गोचर अत्यन्तै राम्रो मानिन्छ। प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्ध बन्ने, भेटघाट हुने, साथी बन्ने भनौँ, सहयोग पाइनको लागि बाटो खुल्ने त्यस्तो अवस्थाहरू बन्ने छ। समाजमा सम्मान बढ्ने, मान सम्मान, प्रेस्टिज, मर्यादा, इज्जत सबै कुरा बढ्ने छ यो गोचरकालमा। अनि त्यस्तै मित्रहरू, शुभ मित्र, शुभ मित्र भने कस्तो मित्र त मित्र सबै शुभ हुन्छन् भन्नु होला। अलि संस्कारी, अलिकति भनौँ न सङ्गत गर्दाखेरि फाइदा हुने खालको, नराम्रो कुलतमा नलागेका त्यस्ता शुभ मित्र भनिन्छ। हो, त्यस्तो खालको राम्रा असल साथी भनेको त्यो हो। असल साथीहरू प्राप्त हुन्छन्, हजुरलाई सहयोगीको रूपमा भूमिका निर्वाह गर्ने खालका साथीहरू प्राप्त हुन्छन्। सङ्गठन तथा संस्थागत क्षेत्रमा हुनुहुन्छ भने पनि हजुर हुनुभएको सङ्गठन, हजुर हुनुभएको संस्था, हजुरले लिडिङ गर्नुभएको संस्था मजाले प्रगति पथमा लम्किनेछ। हजुरले कुनै संस्थाको लिडरसिप गर्नुभएको छ, कुनै संस्थामा को अध्यक्षता गरिरहनु भएको छ, कुनै संस्थाको सल्लाहकार समितिको बोर्डमा हुनुहुन्छ, हजुरको सल्लाहहरू काम लाग्छ। हजुर अध्यक्ष भएका, हजुरले लिडिङ गर्नुभएका संस्थाहरू पनि अपग्रेड हुनेछ, माथि जानेछ। त्यसले पनि हजुरलाई एकदमै सन्तोषको सास फेराउनेछ। अहिलेसम्म रोकिएका गतिविधिहरू, अलिकति स्थितिहरू नभएको, कामै भएन भने जस्तो अवस्थाहरू अब रहने छैन। त्यस्तै गुरुको दृष्टिको पनि कुरा गरौँ है त। गुरु बृहस्पतिले दृष्टि दिने ठाउँ झनै राम्रो हुन्छ। मैले सुरुवातमा भनेको थिएँ हजुरलाई, गुरुले जहाँ दृष्टि दिनुहुन्छ त्यहाँ झन् अमृतै वर्षा दिनुहुन्छ। गुरुको दृष्टि सबैभन्दा पहिलो दृष्टि पाँचौँ दृष्टि, पाँचौँ दृष्टि गुरुको पूर्ण दृष्टि हो। त्यो चाहिँ हजुरको राशिबाट तृतीय भावमा पर्छ है। तृतीय भाव भनेको पराक्रम भाव हो, साहस बढाइदिन्छ यसले। यसले गर्दा हजुरको साहस बढाउने, आँट आउने के अहिलेसम्म आँट आएको थिएन, हिम्मत नभइकन, आँट नभइकन कुनै पनि काम गर्न सफल हुन सकिँदैन, कामै गर्न सकिँदैन। आँटै नगरेपछि, कामै नगरेपछि सफल र असफलको कुरो त पछिको कुरो हो। त्यस कारणले गर्दा यो गोचरले हजुरलाई साहस बढाइदिन्छ, हिम्मत बढाइदिन्छ एउटा कुरो। अर्को कुरो लेखनको क्षेत्रमा, वक्तृत्व कलाको क्षेत्रमा, सञ्चारको क्षेत्रमा यो एकदम सफल मानिन्छ। गुरुको तेस्रो दृष्टि, तेस्रो भावमा भएको पूर्ण दृष्टि हजुरलाई जस्तो मिडिया क्षेत्रमा हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, ब्लगरहरू हुनुहुन्छ, प्रोफेसरहरू, लेक्चरहरू हुनुहुन्छ, त्यस्तै मोटिभेटेड स्पिकरहरू हुनुहुन्छ, बोल्ने खालको पेसाहरूमा हुनुहुन्छ, लेखनमा राइटरहरू हुनुहुन्छ, हजुरहरूको लागि एकदमै राम्रो छ। सञ्चारको क्षेत्र समग्रमा राम्रो छ। यो गोचरको प्रभाव जहाँ परेको छ त्यस कारणले गर्दा हजुरलाई एकदमै अहिले सफल हुनको लागि, भाइरल हुनको लागि हजुरको ब्लगहरू भाइरल हुनेछन्। राम्रोसँग मिहिनेत गरेर गर्नुहोला काम। यो गोचरले हजुरलाई एकदमै मालामाल बनाउनेछ। त्यस्तै धार्मिक तथा ज्योतिषीय सामग्रीहरू प्रकाशन, धार्मिक तथा ज्योतिषीय क्षेत्रहरू, विशेष गरेर बृहस्पति धार्मिक भावले हेर्ने हो भने बृहस्पतिलाई कुलको कारक पनि हामी मान्छौँ है। बृहस्पतिले धर्म कर्म यताउता सबै कुरा बढाउँछ, आध्यात्मिक जागरण बढाउँछ, आध्यात्मिक चेतना खुलाइदिन्छ। त्यस कारणले गर्दा त्यो क्षेत्रमा जो जो हुनुहुन्छ यहाँहरूको पनि उसै प्रगति हुनेछ। त्यस कारणले गर्दाखेरि कथावाचक हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, साधक हुनुहुन्छ, त्यस्तोको लागि पनि एकदमै राम्रो यो गोचर रहेको छ। त्यस्तै सप्तम दृष्टिको कुरा गर्नुपर्दा बृहस्पतिको सप्तम दृष्टि हजुरको पञ्चम भावमा पर्नेछ। पञ्चम भाव भनेको सुख भाव हो, विद्या, बुद्धि, सुख, पुत्र भाव हो। अनि त्यहाँ चाहिँ सन्तानको भाव हो भनेको कारणले गर्दा अथवा पुत्र भाव हो भनेको कारणले गर्दा पुत्र प्राप्ति हुने, सन्तान प्राप्ति हुने, सन्तानको लागि सोचिरहनु भएको छ भने यो गोचर एकदमै अत्यन्तै राम्रो छ। सन्तान बनाउनको लागि, सन्तान कहिलेको लागि राम्रो होला भन्दै हुनुहुन्छ भने सन्तानको लागि, गर्भाधानको लागि यो समय राम्रो मानिन्छ। हजुरले साइत हेरेर यो समयमा बच्चा बच्चीको लागि अगाडि बढ्नुभयो हुन्छ। शिक्षा तथा विद्या बुद्धिको लागि जस्तै शिक्षामा पढाइमा रुकावट आएको छ, मैले पढ्दा पढ्दै बिचैमा छोडी भनिरहेको छ, अब रफ्तार लिन्छ, अब फेरि स्टार्ट गर्नुभयो हुन्छ। र अलिकति कमजोर भएको मन नलागेको अवस्था पनि अब सुधार हुनेछ, पढाइमा एकदमै मन लाग्नेछ। विद्या बुद्धि बढाउने गोचर हो, त्यस कारणले गर्दा हजुरको पढाइमा चाहिँ ब्रेक लाउँदैन। अहिलेको अबको गोचरले हजुरलाई अगाडि बढाएकै हुन्छ र ती सबै कुराहरूमा वृद्धि नै दिन्छ, घटाउँदैन। त्यस कारणले गर्दा यो पञ्चम विद्या बुद्धि भावमा जुन दृष्टि परेको अत्यन्तै दिमागको ढोका खुल्छ भन्ने खालको योग हो। मन्त्र साधनामा एकदमै राम्रो, मैले अघि पनि भने, ज्योतिष अध्ययनमा राम्रो, मन्त्र साधनामा राम्रो, रिसर्च बेसमा हुनुहुन्छ, रिसर्चरहरू रिसर्चको कामहरू गर्नुभएको छ, अनुसन्धान केन्द्रहरूमा हुनुहुन्छ, एकदमै राम्रो गोचर हो यो। र जहाँ जति पनि समाजसेवामा हुनुहुन्छ, परोपकारको कामहरूमा हुनुहुन्छ, सामाजिक कार्यमा हुनुहुन्छ, मानव सेवाको काममा जुट्नु भएको छ, अत्यन्तै राम्रो हजुरहरूको लागि यो गोचर एकदम एक त पुण्य पनि प्राप्त भइरहेको छ र सबै कुरामा चौतर्फी सफलता दिनेछ। सहयोगी व्यक्तिहरूलाई, परोपकारी व्यक्तिहरूलाई यो गोचर अझ राम्रो भन्दा पनि राम्रो हुनेछ। त्यस्तै अर्को दृष्टि रहेको छ नवम दृष्टि। नवम दृष्टि गुरुको पूर्ण दृष्टि मानिन्छ, त्यो हजुरको सप्तम भाव। सप्तम भाव भनेको दाम्पत्य भाव हो। श्रीमान श्रीमतीको बारेमा हामी दाम्पत्य भाव भनेर सप्तम भावलाई हेर्छौँ। सप्तम भावमा गुरुको दृष्टि परेपछि दाम्पत्य सम्बन्धमा सुधार हुनेछ। किचकिच भएको, खटपट भएको, बिग्रिने भत्किने आँटेका सम्बन्धहरू सबै राम्रा हुनेछन्, सुमधुर हुनेछन्, जोगिनेछन्। बिग्रिसकेका सम्बन्ध पनि जोगाइदिन्छ यस्तो गोचरले। त्यस कारणले गर्दा यो गोचर दाम्पत्य जीवनको लागि राम्रो मानिन्छ, खुसहाल पैदा हुन्छ। यसले चाहिँ अलिकति राम्रो तरिकाले परिवारमा मेलमिलापहरूमा सरसल्लाहमा कामहरू अगाडि बढाउन मद्दत गर्छ। त्यस्तै गरेर यो सप्तम भाव चाहिँ साझेदारीको पार्टनरको साथीको भाव हो। त्यस कारणले गर्दा साझेदारी व्यवसायमा हुनुहुन्छ, पार्टनरसिप चाहिँ कामहरू गर्नुभएको छ भने यो गोचरले हजुरलाई बल्ल दिनेछ। यो गोचर पार्टनरसिपमा काम गर्नेहरूको लागि, साझेदारी व्यवसाय गर्नेहरूको लागि एकदमै राम्रो मानिन्छ। अब वैवाहिक जीवनमा विवाह गर्ने बेला भएको छ, विवाह भइरहेको छैन, रुकावट भइरहेको छ, कतैबाट माग्नै आउँदैन, कोही केटा पनि माग्न आउँदैन अथवा कोही केटीहरू नै पाइँदैन, यस्तो भन्दै हुनुहुन्छ नि। हो, अब यो कुरा हट्नेछ। वैवाहिक जीवनको लागि बाटो खुलेको छ, ढोका खुलेको छ। यो एक वर्षको अवधिमा हजुर कन्या राशिको हुनुहुन्छ भने विवाहको माहौल आफै बन्नेछ, आफै माहौल तात्नेछ, आफै प्राप्त हुनेछ। वर चाहिए, वधु चाहिए, जसलाई जे चाहियो त्यो प्राप्त गर्न सजिलो खालको रहेको छ। यो गोचरमा हजुरको विवाह हुने पक्का छ, निश्चित छ। यदि बेला भएको छ, खोजी गर्नुभएको छ भने। अब वास्तै छैन, विवाह गर्ने अहिले टाइम भएको छैन भन्नुहुन्छ भने पनि केटाहरू केटीहरू कुराहरू यसरी आइदिन्छ। त्यस कारणले गर्दा यो गोचर चाहिँ विवाहको लागि पोजिटिभ गोचर हो, यति बुझ्नुहोला। त्यस्तै सन्तान तथा सन्तानको शिक्षा दीक्षा यसको लागि चिन्ता गर्नुभएको छ भने सन्तानहरूको उन्नति प्रगति हुन्छ। हजुरको छोराछोरीको काममा रुकावट भएको छ, त्यो कामहरू खुल्नेछ। देश विदेशको लागि छोराछोरीको उच्च शिक्षाको लागि कामै बनेको छैन, रुकावट भइरहेको थियो, त्यो बाटो खुल्नेछ। अब यो गोचरकालमा हजुरको तर्फबाट हजुरको गोचरले गर्दा छोराछोरीको लागि पनि उन्नति प्रगति अथवा ढोका खुल्ने अथवा बाटो चाहिँ अगाडि बढ्ने अथवा त्यो भएको रुकावटहरू तगारोहरू हट्ने खालको योग बनेको छ यो गोचरमा। प्रतियोगितात्मक परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, कतै चाहिँ जागिर खाने सोचमा हुनुहुन्छ, सरकारी जागिर खाने इच्छा छ, एकदमै राम्रो समय छ यो गोचर। पञ्चम सप्तम दृष्टि पूर्ण दृष्टि जब चाहिँ सातौँमा बन्छ अनि जब चाहिँ पाँचौँमा पूर्ण दृष्टि बन्छ बृहस्पतिको, हेर्नु त कति राम्रो गोचर बनेको छ। त्यस कारणले गर्दा यो गोचरकालमा हजुरलाई नाम निकाल्न सजिलो हुन्छ। एकदमै मिहिनेत गर्नुहोला। लोकसेवा लगायतका प्रतियोगी परीक्षाहरूमा हजुरको परिणाम आउने, सफल परिणाम आउने यो गोचरले बताउँछ। त्यस्तै अब वेद पुराण, दर्शनशास्त्र, ज्योतिष, धर्मशास्त्र, अनुसन्धानको क्षेत्र, त्यस्तै पत्रकारिताको क्षेत्र, यो चाहिँ शिक्षाको क्षेत्र, यी क्षेत्रहरूमा उसै पनि राम्रो छ। यो गोचरको प्रभावले गर्दा ती सबै क्षेत्रहरू राम्रो बनाउँछ। र साझेदारी र विवाहको कुरा गरेँ मैले अघि, साझेदारीलाई पनि यो गोचर राम्रो मानिन्छ। विवाहको लागि, अविवाहितको लागि पनि विवाह हुने, वैवाहिक सम्बन्ध सुदृढ हुने, अब व्यावसायिकमा साझेदारीबाट फाइदा हुने त्यो खालको गोचर हो। त्यस कारणले गर्दा यहाँले ती कुराहरूमा अल्झिनु पर्दैन। अब चाहिँ फटाफट काम मात्र कसरी गर्ने, काम रिजल्ट दिने तरिकाले रिजल्ट ओरिएन्टेड बेसमा अब काम गर्न सक्नुहुनेछ। कामले रफ्तार लिनेछ। यो वैवाहिक जीवन, गृहस्थी जीवनमा पनि एक प्रकारको रफ्तार लिनेछ र गृहस्थी सुख भयो भने सबै काममा पनि मन लाग्नेछ, राम्रो हुनेछ। त्यस्तै गरेर यसले चाहिँ आध्यात्मिक मार्गदर्शकको लागि जो गुरुहरू हुनुहुन्छ, जो वक्ताहरू हुनुहुन्छ, जसले धर्म कर्म सम्बन्धी कुराहरू सिकाउनुहुन्छ, जो पुरोहितहरू हुनुहुन्छ, जो पण्डितजीहरू हुनुहुन्छ, जो शिक्षकहरू हुनुहुन्छ, विशेष गरेर हजुरहरूको लागि यो गोचर विशेष किन भयो भन्दा गुरु बृहस्पति उच्च भएको कारणले गर्दाखेरि यो गोचरमा विशेष हजुरहरूको लागि राम्रो मानिन्छ। प्रतिष्ठा बढ्ने खालको योग अथवा गुरुहरू हुनुहुन्छ, अनुयायीहरू, शिष्यहरू मजाले बढ्ने खालको योग छ है। धार्मिक संस्थाहरू सञ्चालन गरिरहनु भएको छ, हजुरको धार्मिक संस्थामा धेरैको मन जानेछ, आगमन हुनेछ, त्यो हिसाबले पनि राम्रो छ। तर यो गोचरकालमा केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। जस्तै अत्याधिक लोभ नगर्नुहोला। यो गोचरमा लोभ गर्नुभयो, अत्याधिक धेरै लोभ भयो भनेदेखि लोभले लाभ, लाभले विलाप भन्छ। लोभले गर्दाखेरि हजुरको हानि नोक्सानी हुनसक्छ। लोभ नगर्नुहोला। धेरै योजनाहरू एकैपटक नथाल्नुहोला। योजनाहरू मेरो त गोचर राम्रो छ, अब जे गरे पनि सफल हुन्छ भनेर अलपत्रै बनाउने तरिकाले धेरै योजनाहरू धेरै काममा एकैचोटि हात नहाल्नुहोला। जे काम गर्ने हो त्यो काममा मजाले अगाडि बढ्नुहोला। त्यसो गर्नुभयो भने राम्रो हुन्छ। धेरैतिर मन जान्छ, मनले चाहिँ अब यो पनि हुन्छ त्यो पनि हुन्छ भनेर धेरै ठाउँमा 10 ठाउँमा खुट्टा हालेर हुँदैन है। त्यस कारणले गर्दा त्यो चाहिँ सावधानीमा पर्छ। अनि लाभको आशामा, आम्दानीको आशामा जोखिमपूर्ण लगानीहरू नगर्नुहोला। जस्तै जोखिम भएको ठाउँमा लगानी गर्दाखेरि मेरो त यो गोचर त बृहस्पतिको मालामाल छ भनेर जोखिमपूर्ण चाहिँ लगानीहरू नगर्नुहोला। लगानी गर्दा सोचेर विचार गरेर अलिकति कन्फर्म सेक्योर लगानीहरू गर्नुहोला। यी त रहे गुरु बृहस्पतिको हजुरको राशिमाथि पर्ने प्रभावहरू। तर यदि हजुरको जन्मकुण्डलीमा गुरुको दुष्प्रभाव परेको छ वा गुरु पीडित अवस्थामा हुनुहुन्छ वा गुरुको नीच राशिमा, शत्रुको साथमा, कमजोर अंशमा, अस्त वा शत्रुको दृष्टि आदिमा अवस्थिति बनेको छ भने कृपया केही सटिक उपायहरू म बताउनेछु। यसलाई गर्नुभयो भने अवश्य पनि राहत पाउनुहुनेछ। उपायको लागि हजुरले घरकै मन्दिरमा, प्रत्येकको घरमा त मन्दिर हुन्छ, हजुरले धेरैको त घरमा मन्दिर छ, घरमा यदि मन्दिर छ भने घरको मन्दिरमा श्रीहरि विष्णुको प्रतिमा स्थापित गरेर दैनिक रूपमा चन्दन, केसर, पहेँलो फुल आदिले पूजा गर्नुहोला। यो गोचरकालको लागि शुभ हुनेछ। गुरु बृहस्पतिको सकारात्मक प्रभाव प्राप्त गर्नको लागि नवग्रह पिरामिडलाई आफ्नो शयन कक्षमा स्थापित गर्न सक्नुहुन्छ, सुत्ने कोठामा स्थापित गर्न सक्नुहुनेछ। नवग्रह पिरामिड बजारमा पाइन्छ, तर त्यसलाई यत्तिकै अन्धाधुन्द किनेर ल्याएर स्थापना गर्ने होइन। त्यसलाई जानकार व्यक्तिहरूबाट ओरिजिनल हो होइन नवग्रह पिरामिड चाहिँ हेरेर, देखेर, जानेर, बुझेर, सिद्धि गरेर तब मात्रै स्थापित गर्नुपर्छ। स्थापना गर्ने दिन, समय, साइत, मुहूर्त राम्रो हुनुपर्छ, त्यसलाई बुझ्नुहोला। केही पनि पूजापाठहरू गर्न मिल्दैन, म टाढा छु, विदेश छु, एक्लै छु अथवा एकदमै अवस्था नै छैन, के गर्ने होला गुरुदेव लौ न, मैले बृहस्पतिको शुभ फल प्राप्त गर्नको लागि के गर्ने होला भनेर सोध्दै हुनुहुन्छ भने यहाँहरूको लागि पनि मैले केही कुरा बताउँछु। 10 अवतार विष्णु कवच भन्ने कवच पाइन्छ। 10 अवतार विष्णु कवच यहाँले धारणा गर्नुभयो भने यो चमत्कारिक लाभ प्राप्त हुन्छ। गुरु बृहस्पतिको लागि त एकदमै राम्रो मानिन्छ। त्यस कारणले गर्दा यो पनि बजारमै पाइने चिज हो, तर यत्तिकै किनेर ल्याएर प्रयोग गर्न भने मिल्दैन। यसलाई पनि जानकार व्यक्तिहरूसँग प्रयोग गर्नुहोला। त्यस्तै गुरु मन्त्र साधना गर्नुभएको छ, गुरुद्वारा दीक्षा लिनुभएको छ, गुरुहरू हुनुहुन्छ भने गुरुको सान्निध्यमा बसेर हवन, अनुष्ठान, पूजापाठ आदि गर्नुभयो भने पनि राम्रो हुन्छ वा गुरुको निर्देशनमा मन्त्रहरू दैनिक रूपले जप गर्न सक्नुहुनेछ। त्यस्तै दैनिक रूपमा केसरको तिलक, पहेँलो तिलक निधारमा लगाउनु भयो भने यो समय, यो गोचरकालमा त्यसरी तिलक लगाएर हिँड्दा पनि राम्रो हुन्छ। एउटा सठिक अर्को एउटा थप के टिप्स दिन्छु भने यहाँहरूलाई, शुद्ध बेसार, हजुरको किचनमा भान्सामा पाइन्छ बेसार। बेसार केमिकलयुक्त बजारको बजारिया बेसार होइन, गाउँघरको शुद्ध बेसार लिनुहोला र शुद्ध तोरीको तेलमा, तोरीको तेल तातेको तताएको मालेको होस्, त्यो तेलमा चाहिँ बेसार रैटेर, तेल पाउनुहुन्न, शुद्ध तेल छैन, तेल छैन के गर्ने भन्नु परेन, गङ्गा जलमा पनि गर्न सक्नुहुन्छ। गङ्गाजीको जलमा शुद्ध बेसारलाई रैटेर बेलुकाखेरि नाभिमण्डलमा लाउनु भएर अनि त्यो चाहिँ पानीको भन्दा तेलको चाहिँ बढी प्रभाव हुन्छ। त्यस कारणले गर्दा सकेसम्म तोरीकै तेल खोज्नु होला। त्यसरी नाभिमा लाउने गर्नुभयो भने एक त हजुरको धेरै रोगहरू त्यहाँबाट नाश हुन्छ, रोग नै लाग्न सक्दैन र प्रतिरोधी क्षमता जुन शरीरको हुन्छ त्यो चाहिँ बढाइदिन्छ त्यो नाभिमा तेल बेसार लाउँदाखेरि भने यो गोचरकालमा बृहस्पति पोजिटिभ हुन्छ। यति चाहिँ गर्न गाह्रो पनि छैन, हजुरले गर्न सक्नुहुनेछ। यो अवधिमा गुरु ग्रहको लागि दान, जप, हवन आदि समेत गर्न सक्नुहुन्छ। गुरुबार बृहस्पतिबारको दिनमा पहेँलो वस्त्र, पहेँलो कपडा, चना दाल, चनाको दाल, बेसार, पहेँला फलफुलहरू, धार्मिक ग्रन्थहरू, जस्तै पहेँलो फलफुलमा केरा पनि पर्छ, त्यो केरा आदि यस्तो सामानहरू योग्य व्यक्तिलाई, ब्राह्मणलाई, विद्वानलाई अथवा आवश्यक भएका जो कोही दुखी गरिब असहायहरूलाई दान गर्न सक्नुहुनेछ। त्यस्तै गरी गुरुबारकै दिनमा पारेर पहेँला अन्नहरू जस्तै मकै, धान आदि अन्नहरू चराचुरुङ्गीको लागि दान गर्न अथवा दानाको रूपमा चाहिँ खुवाउन, चराहरूलाई दाना चारो डाल्न हाल्न सक्नुहुनेछ। त्यसले पनि बृहस्पतिलाई सकारात्मक बनाउनेछ। त्यस्तै यो गोचर कालभरि गुरु बृहस्पतिको लागि ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ भने, अझ सक्नुहुन्छ भने तान्त्रिक मन्त्र दिन्छु मैले, ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः, यो तान्त्रिक मन्त्र हो। यो मन्त्र अत्यन्तै पावरफुल मन्त्र हो, एकदमै राम्रो मन्त्र हो। यो मन्त्र प्रत्येक दिन एक मालाको दरले गर्नुभयो भने राम्रो हुन्छ। प्रत्येक दिन सम्भव हुँदैन भने बिहिबारको दिन, गुरुबारको दिनमा 21 माला जप गर्नुहोला, हप्तामा एकपटक भए पनि। यसो गर्नुभयो भने यो गोचरकालमा राम्रो मानिन्छ। र बृहस्पतिको गोचरको समय अवधिभरि पुष्पराज पत्थर, गोल्डन टोपाज, पुखराज पत्थर चाहिँ औँठी बनाएर धारण गर्न सक्नुहुनेछ, जसले गर्दा गुरु बृहस्पतिको प्रभाव सकारात्मक हुनेछ। यसरी उपायहरू समेत गरेर यो गोचरलाई सकारात्मक बनाउन मजाले सकिन्छ, आत्तिनु पर्दैन। तर हजुरहरूले कुनै पनि उपायहरू गर्दै हुनुहुन्छ वा रत्न धारण औँठी लाउँदै हुनुहुन्छ वा कुनै कवचहरू किन्दै हुनुहुन्छ, स्थापना गर्दै हुनुहुन्छ भने कृपया एकपटक योग्य ज्योतिषीको, जानकार व्यक्तिहरूको सल्लाह लिएर मात्रै ती कामहरू गर्नुहोला। कहिलेकाहीँ यो राशिको आधारमा मात्रै पत्थर किनेर औँठी बनाएर लाउनु राम्रो मानिँदैन। मार्केसहरू भएको अवस्थाहरू हुन्छ, धेरै टेक्निकल कुराहरू हुन्छ जसको कारणले त्यो औँठी लाउनु नहुने अवस्था पनि हुन्छ। त्यस कारणले गर्दा एकपटक ज्योतिषीलाई हेराएर मात्रै यो कामहरू गर्नुपर्छ। हजुरहरूलाई त्यस्तो ज्योतिषीको एभाइलेबिलिटी छैन, वरिपरि ज्योतिष सेवाहरू छैन, गाह्रो छ हजुरलाई भनेदेखि हाम्रो ज्योतिष सेवा सदनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पूर्ण यो चाहिँ सम्पर्कको लागि ठेगानादेखि लिएर मोबाइल नम्बरहरू हामीले च्यानल 8मा पनि दिएका छौँ। यहाँले गुगलमा पनि ज्योतिष सेवा सदन भन्ने सर्च गरेर हेर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु। हजुरलाई यो सामग्री कस्तो लाग्यो, मन परेमा कृपया कमेन्ट लेख्न नभुल्नुहोला। साथै धेरैभन्दा धेरै सेयर गरेर सबै समक्ष पुर्याइदिनु होला। हजुरलाई धेरै धेरै आशीर्वाद सहित गुरु बृहस्पतिको अपार कृपा वर्षियोस्। हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। धन्यवाद। जय श्री कृष्ण। प्रणाम। राधे राधे।